हाम्रो देशमा नेपालमा अहिले एकदमै चर्चा चलिरहेको छ राजतन्त्रको र गणतन्त्र अब हटाउने, राजतन्त्र फर्काउने, राजा ज्ञानेन्द्र शाहीलाई, पूर्व राजा ज्ञानेन्द्र शाही फेरि ल्याउने, फेरि बसाउने। तर साथीहरू 2046 सालमा जानुस् न, 2046 सालमा के भएको थियो, त्यहाँ के गरेको थियो यिनीहरूले? त्यो बेला यही जनता, यही देश, देश यही हो, जनता त्यही हो। तर 17 साल, 18, 20 साल, 25 साल पहिलाको कुरा हो। तर 2046 को पनि स्टार्ट भएको छ। तर 25 साल 30 साल पहिलेको कुरा सुन्नुहोस्, 2046मा के भएको थियो? 2046मा यही जनता आन्दोलन गरेको थिए, 47मा पनि यही कुरा भएको थिए। त किन त्यही जनता, त्यही देश, सबै चिज यही। अहिले राजतन्त्र किन फर्काउने? त्यही जनता फेरि आन्दोलन भइरहेको छ, राजा ल्याउनुहोस्, देश बचाउनुहोस्। किन? गणतन्त्रमा के खराबी छ? के भयो? के कारण छ गणतन्त्रमा के खराबी भयो? गणतन्त्रमा खराबी के भएको? नेताहरू चोर निस्केको। 25 वर्ष 30 वर्ष हुन लागेको छ, 25 वर्ष देशमा कहाँ छ विकास? खोइ विकास कहाँ छ? 17 वर्ष भइसक्यो यसको गणतन्त्रको, खोइ विकास खोइ कहाँ छ? विकास छैन, सामाजिक सुधार छैन, कानुनी व्यवस्था राम्रो छैन, जसको पैसा छ त्यसको बल छ, त्यस्तो कुरा भइरहेको छ। त्यही कारणले अहिले जनता फेरि राजतन्त्र ल्याउने तयारी गरिरहेको छ। तर साथीहरू राजतन्त्र आउँदैन। अब यो बेला गइसकेको धेरै मान्छे र धेरै म भनिरहेको छु, म आफ्नो पर्सनल होइन साथीहरू, म भनिरहेको छु, धेरै मान्छे भनिरहेको छ अब राजतन्त्र फर्कने सम्भावना छैन, सम्भावना पनि छैन है, सम्भव छ। हस् त, जय नेपाल।